साथीहरू, अहिले चाहिँ हामी यहाँ कान्छी चोक आइपुग्यौँ। सो अब यहाँ कान्छी हुँदै जानुपर्छ किसान चोक। किसान चोकदेखि चाहिँ गाडीमा जानुपर्ने हुन्छ साथीहरू। के गर्नु अब, त्यस्तै हो जिन्दगीको गोरेटोमा, होइन? अनि यतिको चाहिँ रेडी भएर जाँदैछु। के कस्तो देखिएछ कमेन्ट गर्नु भने चाहिँ नबिर्सिनु होला मेरो साथीहरू, है त।
300 रुपियाँ लाग्छ, 300 रुपियाँ लाग्छ।
के अरे भन्नुहुन्छ यहाँ? कति लाग्छ अरे भाडा?
एकजनाको 300 रुपियाँ हो गाडीमा।
होइन साथीहरू, यस्तो झ्याली हुन्छ कि यो अङ्कल चाहिँ मलाई चाहिँ यति धेरै ठग्नुहुन्छ होइन, अरूलाई चाहिँ पुरै फ्रीमै क्या, एकदम फ्रीमै लानुहुन्छ।
किसान चोक आएको एकजनाको 300।
फाइनल्ली साथीहरू, किसान चोक चाहिँ आइपुग्यौँ। यो रहेको छ किसान चोक। अब यहाँदेखि चाहिँ म उर्लाबारी जानुपर्ने हुन्छ। उर्लाबारीदेखि चाहिँ अनि गाडीमा दमक जानुपर्ने हुन्छ साथीहरू। किसान चोक हेर्नु सक्नुहुन्छ साथीहरू, देख्नु नहुने साथीहरूले सबले हेर्नु सक्नुहुन्छ।
फाइनल्ली साथीहरू, म चाहिँ हस्पिटल आइपुगिसक्यौँ। यहाँ आएर डक्टरको वेटिङमा छु, किनभने डक्टर खाना खान जानुभएको छ अरे नि त। त्यतिन्जेलको लागि चाहिँ वेटिङ गर्दैछु म। हजुरहरू पनि यदि आँखाको समस्या हुनुहुन्छ भने यहाँ आएर उपचार गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै राम्रो उपचार साथसाथै सल्लाह पनि एकदमै राम्रो दिनुहुन्छ। सो अनि यहाँ चाहिँ भिडियो बनाउनु एलाउड छैन नि त। भिडियो बनाउनु चाहिँ मिल्छ, बोल्नु हल्ला गर्नु हुँदैन। त्यही भएर मैले घरमै आएर यसको चाहिँ भोइस रेकर्ड गरेर लाएको छु। अब डक्टर चाहिँ आउँदै हुनुहुन्छ, आइपुग्नु आँट्नुभयो। अब म यहाँ लुकाएर मोबाइल टेबलमा भिडियो बनाउँछु है, हेर्दै गर्नु ल। रेडी गरेँ।
बहिनी, अहिले तिम्रो टाउको दुख्न कस्तो छ?
छैन अहिले।
टाउको, रिङ्गटा, भमिटहरू ठिक छ? के छ, के छ, के छ कि दबाईको बट्टा हो? अनि अहिले चिलाउने, आँसु आउने?
छैन त्यस्तो।
राम्रो ल। नयाँ कुनै समस्या? चस्मा लगाइरहन्छौ? पक्का हो? दबाईहरू खाइरहेको छ कि छैन?
खाँदैछु।
आँसु पनि बढेछ। चस्मा खोल्नु त। साथी, आकाश हेर्नु। साथी हेर्नु। राति हुँदै चाहिँ छ, ठिक पुरै भइसकेको छैन ल भनेर बुझ्यो नि। यो पिकअप पुरै पुरै कम्प्लिटली फाइन भएको छैन। त्यसको लागि अब महिना दिनसम्म दबाई जे जस्तो चल्दैछ नि त्यसरी नै खाइरहने। अस्तिलाई आँसु 8 थियो नि त, 12 छ। मेरो 4 पोइन्ट बढ्यो 2 हप्तामा भनेको हप्ताको 2 पोइन्टले बढ्दैछ भने पनि अब एक महिनामा 8 पोइन्टले बढ्दा 20 पुगिहाल्छ होइन। बुझ्नुभयो हजुरले? दबाईहरू गर्ने, दबाईहरू अहिले कुनै पनि थप्नु परेन राम्रो, किनकि हामी 15 दिनमा सन्चो भएन भने चाहिँ दबाई थप्ने हो कि सबै ठिक छ, त्यही भएर दबाई थप्दैनौँ, जे छ त्यही खाइरहनु, बुझ्नु नि। नयाँ दबाई पुग्ने गरी हुनु पऱ्यो, महिना दिन तल सल्लाह गर्नु न, अब दबाई सबै ल्याउनै भएको रहेछ, तल जाने, हिसाब किताब गर्ने, ठ्याक्क पुग्ने गरी खाने।
एक महिना
त्यसकै 30 दिनमा भेट्नुहोस् ल मलाई।
साथीहरू, यहाँ चाहिँ भिडियो बनाउनु एलाउडै छ। अब म चाहिँ यो मोबाइल फेरि टेबलमा राखेर थोरै भिडियो बनाएँ ल। ल साथीहरू, अब चाहिँ होइन जाँदैछु। मेरो आँखा चाहिँ ठिकै छ अरे होइन। अनि दबाई चाहिँ खानुपर्छ अरे नि त, सो त्यही भएर जाँदैछौँ। दबाई कति लानुपर्ने हुन्छ हेर्नुहोस् है साथीहरू। मेरो आँखाको रिजल्ट चाहिँ एकदमै राम्रो आएको छ है साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, हजुरहरूले चस्माहरू छानी छानी लिन सक्नुहुन्छ, कुन कुन मन पर्यो है। अब यहाँ चाहिँ म एकछिन हस्पिटलमा जाँदैछु दबाई सोध्नुको लागि। दबाई पनि लानुपर्ने हुन्छ नि त मैले, सो दबाई सोधेँ ल। 15 दिनको दिनुभएको नि।
यो त
त्यो पनि खाने नै हो।
महँगो भएर आएको।
कुन दबाई? अस्ति त यस्तो दिएको थिएन।
त्यही हो, अहिले महँगो भएर नि यस्तो डब्बामा यसलाई 15 बिहान बेलुका खाने भन्नुभएको छ नि, यो रेट महँगो भएर आएको।
अनि अस्ति त बरु भोलि पर्सि आएपछि थप्छु। यही एक पत्ता लान्छु अहिलेको लागि चाहिँ।
अब त्यो आउँदैन नि।
अब यो आउँदैन। अब यति नै हो यो।
यो अर्को रातो चाहिँ 15 दिनकै लागि पुग्छ नि। यहाँ पनि छ नि त, तर खाइसकेको छैन। यहाँ कान्छी चोक आइपुगेको क्रममा चाहिँ एकदमै रात परिसकेको छ। हेर्नु नि, बाइक चाहिँ पुरै एक्सिडेन्ट भएर यहाँ देख्न सक्नुहुन्छ।
माथिबाट आएर छिरेको।
भित्र पसिएको छ होइन, एकदमै बब्बाल एक्सिडेन्ट भएको छ है साथीहरू। अब मान्छे चाहिँ के कस्तो भयो थाहा छैन होइन, हस्पिटल गइसकेको होला मान्छे चाहिँ।
त्यहाँभित्र सुतिरहेको छ।
ए सुतिराख्नु भएको छ अरे त्यहाँ। हे हिँड्नु न हौ, तपाईँलाई चाहिँ हेर्नै पर्ने। अब ठ्याक्कै यहाँ कान्छी चोक आउँदाखेरि चाहिँ यस्तो भएको रहेछ क्या साथीहरू, एकदमै धेरै। त्यही भएर गाडीहरू गाडी घोडा बिस्तारै चलाउनुहोस् है त, तपाईँहरूको पनि छ भने म चाहिँ त्यही सल्लाह दिन्छु सबैलाई। यहाँ एकदमै भिड भइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो भएर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, खत्रै एक्सिडेन्ट भएछ होइन, पुरै यस्तो भएको छ, देख्न सक्नुहुन्छ है। यति धेरै रात परिसकेको छ है आज चाहिँ। अब यस्तै भयो, ढिलो भयो, रात पनि धेरै नै परेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो अँध्यारो भइसकेको छ होइन। हामी चाहिँ यहीँ अटोमै छौँ। किन ढिलो भयो भन्दा त्यहाँ एक्सिडेन्ट भएको रहेछ नि त, सो त्यही भएर त्यहाँ एकछिन हेरेर बस्यौँ। बिचरा बाइक त माथि रमितेदेखि आएको अरे क्या साथीहरू। अनि रमितेमा चिसो मौसममा अब बियर सियर के के खानुभयो होला, अनि पुरै मातेको रहेछ क्या। अनि मातेर चाहिँ कान्छी चोकको बाटोदेखि सिधै भित्र लगेछ चाहिँ के बाइक चाहिँ। अनि मान्छे चाहिँ केही भएको थिएन होला, अघि चाहिँ दुखेको थिएन होला आलोमा, अहिले चाहिँ पुरै बिचरा दुखेर घोप्टेर यस्तो छातीमा पक्रेर बसिरहेको छ क्या। त्यही भएर हजुरहरूको पनि बाइक त्यस्तै के भन्छ हौ, बाइक साइक अटो सटो के के हुन्छ नि त, होसियारको साथ कुदाउनुहोस् है त। तपाईँहरूलाई म यही सल्लाह दिन्छु साथीहरू, खायो भन्दैमा चाहिँ यस्तो बाउला तरिकाले चाहिँ नकुदाउनु होला है त, यस्तै हुन सकिन्छ। फाइनल्ली म चाहिँ घर आइपुगिसकेँ होइन। एकदमै रात पनि परेको छ, किनभने हस्पिटलमा भिड हुन्छ नि त साथीहरू, पर्खिनु पर्ने हुन्छ यताउति। आज चाहिँ मैले एक महिनाको दबाई, एक महिना होइन 15 दिनको दबाई ल्याएको छु। अस्ति 15 दिनको ल्याएको थिएँ, एक महिना खानुपर्छ अरे नि त साथीहरू। अनि अब फेरि एक महिना पछाडि चाहिँ जानुपर्ने हुन्छ। सो दबाई चाहिँ यति धेरै छ साथीहरू, देख्न सक्नुहुन्छ, यति रहेको छ साथीहरू। यस्तै भयो होइन। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्नु भने चाहिँ नबिर्सिनु होला। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला है त साथीहरू। फेरि पनि हजुरहरूको सामु छोटो छोटो टाइममा चाहिँ अब चाहिँ म भिडियो ल्याउने गर्छु है। यतिन्जेलको लागि चाहिँ मेरो यो भिडियो हेरेर हजुरहरू इन्जोय लिनु सक्नुहुन्छ है त साथीहरू। अनि मेरो भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु भने चाहिँ नबिर्सिनु होला। अनि धेरै नै रात परेको छ होइन। अनि यति भन्दै म पनि यस्तै भयो है साथीहरू। अनि आज चाहिँ यति भन्दै नै म चाहिँ यो भिडियो मार्फत हजुरहरूसँग बिदा माग्न चाहेँ। सो साथीहरू, अस्ति जाँदा चाहिँ मेरो चाहिँ एकदमै पुरै आँखाको प्रब्लम थियो क्या। सो आँखाको आँसु चाहिँ मान्छेको 30 हुनुपर्ने अरे, मेरो चाहिँ 5 मात्रै थियो क्या आँखाको आँसु। अनि दबाई सबाई दिनुभएको थियो। अनि यो टाउको दुखाइ पनि मेरो एकदम नराम्रो छ नि त। सो अब छ अरे डक्टरले भन्नुभएको, अब थिएन है। अनि यही टाउको दुखाइको यताउति अरे। सो आज चाहिँ एकदमै राम्रो रिजन आयो है। आँखा पनि आँसु पनि अहिले चाहिँ पुरै बढेर 12 भएको रहेछ होइन। अझै 20% चाहिँ राम्रो हुनु बाँकी नै छ अरे। सो अब फेरि एक महिना पछाडि भेट्नु बोलाउनु भएको छ। अब त्यतिखेर जाँदाखेरि अब के रिजन दिन्छ त त्यो पनि तपाईँहरूलाई म यो भिडियो मार्फत देखाउने नै छु। यतिन्जेलको लागि चाहिँ मेरो यो भिडियो हेरेर हजुरहरू इन्जोय लिन सक्नुहुन्छ है साथीहरू। आजलाई चाहिँ म यति भन्दै यो भिडियो यहीँनिर इन्ड गर्छु अनि हजुरहरूसँग पनि बिदा हुन्छु है साथीहरू। बाई।